म सबभन्दा पहिले हिजो जुन अस्ति एउटा मिडियामा मेरो नाम जोडिएर यहाँ केही अनि समाचार सम्प्रेषण भएको छ, त्यसप्रति मेरो ध्यान गम्भीर ढङ्गले आकृष्ट भएको कुरा म अनुरोध गर्न चाहन्छु। म मिडियालाई, सञ्चार जगतलाई साह्रै सम्मान गर्छु र मैले समाज के अरे सञ्चारको स्वतन्त्रताका लागि, प्रेस स्वतन्त्रताका लागि, वाक स्वतन्त्रताका लागि निरन्तर ढङ्गले म विद्यार्थी कालदेखि म लड्दै आइरहेँ र अझैभन्दा जति बेला निरङ्कुश पञ्चायती व्यवस्था थियो त्यति बेला पनि हामीले वाक स्वतन्त्रताका विरुद्ध र प्रेस स्वतन्त्रताका विरुद्ध अनि लागि हामीले जहिले पनि आवाज उठायौँ, लड्यौँ र पछिल्लो चरणमा विद्यार्थी कालदेखिमा पनि हामीले प्रेस स्वतन्त्रताका सन्दर्भमा के अरे हामीले लडाइँ लड्यौँ। प्रेसको म सम्मान गर्छु, स्वतन्त्र प्रेसको पक्षमा हामी वकालत गर्दै आइरहेका छौँ र पछिल्लो शाही कार्यकालमा हामीले रेडियो बोकेर प्रेस स्वतन्त्रताका पक्षमा हामीले आवाज बुलन्द गऱ्यौँ र त्यसमध्येको म एउटा रेडियो बोक्ने विद्यार्थीमध्ये म एकजना म पनि थिएँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र अहिले पछिल्लो चरणमा म निर्वाचित भएर गइसकेपछि खास गरी मौलिक हकका सन्दर्भमा यो संविधानका हामीले असोज 3 गतिभित्र मौलिक हक निर्माण गरिसक्नुपर्ने थियो र हाम्रो प्रावधान थियो, बाध्यता थियो। त्यहाँभित्र गोपनीयताको हकको सन्दर्भमा भन्नुहोस् अथवा अन्य कानुन निर्माण गर्ने सन्दर्भमा प्रेसलाई अङ्कुश लगाउने कुरा, प्रेसलाई लुकाउने कुरा, प्रेसलाई अनि त्यसपछि स्केप ढाक्ने, ढाकछोप गर्ने कुरा, प्रेसबाट भाग्ने कुरा यो लोकतान्त्रिक व्यवस्थाभित्र यो सही हुन सक्दैन, यो सुहाउन सक्दैन भन्ने आवाज उठाउने मध्येको एकजना म थिएँ भन्ने कुरा म यहाँलाई सगर्व भन्न चाहन्छु। खास गरी गोपनीयताका हकका सन्दर्भमा धेरै कोणबाट कुराहरू आएका थिए अनि मै नै हो राज्य व्यवस्था तथा सुशासन समितिमा प्रेसका सन्दर्भमा प्रेसलाई छलेर प्रेसलाई बाइपास गरेर केही पनि काम गर्न सकिँदैन भन्ने कुरामा म निरन्तर ढङ्गले स्वतन्त्र प्रेसको पक्षमा वकालत गर्दै आइरहेको एउटा म सदस्य, एउटा व्यक्तिको हैसियतले म जुन हिजो अस्ति यो हाइवे पत्रिकामा मसँग जोडेर कपोकल्पित ढङ्गले र एउटा योजनाबद्ध ढङ्गले मात्र होइन, नियोजित ढङ्गले मात्र होइन, त्यो प्रायोजित ढङ्गले जुन न्युज आयो यसप्रति मेरो ध्यान गम्भीर ढङ्गले गएको छ र यस्ता न्युजले न्युजप्रतिको, समाचारप्रतिको, पत्रकारिताप्रतिको, पत्रकारप्रतिको जुन साँच्चैभन्दा राज्यको आँखा हो, मैले त तपाईँहरूलाई सार्वजनिक ठाउँमा निर्वाचन पूर्व पनि निर्वाचन पछि पनि मैले भनेको छु। मैले तपाईँहरूका बिचमा, जनताका बिचमा निर्वाचनका बेला बोलेका कुराहरूलाई तपाईँहरूले एकातिर मैले मेरा प्रतिबद्धता राखिदिनुहोस्, अर्कोतिर अनि त्यसपछि मैले के के गरेँ त्यो राख्नुहोस् र सार्वजनिक ठाउँमा तपाईँहरूले इन्टु लाउनुहोस् भनेर मैले तपाईँहरूलाई सार्वजनिक आह्वान गरेको छु। म अहिले पनि मेरो छुट्टै केही पनि छैन, यो जुन नियोजित मात्र होइन प्रायोजित ढङ्गले जुन ढङ्गले मसँग जोड्ने कुरा आयो त्यसको कुनै पनि सत्यता छैन, कुनै पनि सत्यताको नजिक छैन। जो उहाँले दुईटा कुरा महत्त्वपूर्ण ढङ्गले उठाउनु भएको छ, एउटा समितिको सभापति भन्ने छ, यो तपाईँहरूले आफूले हेर्न सक्नुहुन्छ। म समिति कुनै पनि समितिको सभापति होइन, म जम्मा मेरा जिम्मेवारी एउटा प्रतिनिधि सभाको सदस्य हो र अर्को म राज्य व्यवस्था सुशासन समितिको सदस्य हो र पार्टीका हिसाबले म नेकपाको केन्द्रीय कमिटीको सदस्य हो, त्योभन्दा अरू म कुनै पनि कमिटीको सदस्य छैन। त्यसो भएको हुनाले मैले बुझिरहेको छु पछिल्लो चरणमा म जनताका बिचबाट निर्वाचित भएर गइसकेपछि मैले देशको राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकता र हाम्रो अखण्डताको हितमा म निरन्तर ढङ्गले लड्नेछु र देशलाई एउटा स्थितिमा लैजानका लागि, समाजलाई एउटा स्थितिमा लैजानका लागि त्यो अनुकूलको नीति बनाउने कुरामा म निरन्तर ढङ्गले लड्नेछु भनेर मैले जनताका बिचमा, तपाईँहरूका बिचमा मैले बाचाबद्ध के अरे प्रतिबद्धता जाहेर गरेको थिएँ, मैले भन्दै आइरहेको थिएँ। त्यही मुताबिक म सदनभित्र पसिसकेपछि, म शपथ खाइसकेपछि, मैले देश र जनताको पक्षमा शपथ खाइसकेपछि म निरन्तर ढङ्गले मेरो व्यक्तिगत कुनै पनि स्वार्थ हुने छैन, मेरो देश र जनताभन्दा अर्को कुनै पनि चिज रहँदैन, हुने छैन भनेर मैले तपाईँहरूका बिचमा बाचा गरेको थिएँ। त्यही मुताबिक म त्यहाँभित्र लडेँ र मैले खास गरी केही एनजिओ, आइएनजिओ लगायतका वैदेशिक अनि त्यसपछि जुन डोनर एजेन्सीहरू छन् यसलाई नियमन गर्नुपर्छ, म त्यसको विरोधी होइन, त्यसलाई नियमन गर्नुपर्छ भन्ने मेरो आवाज हो। संसदमा प्रतिनिधि सभा र सङ्घीय के अरे राष्ट्रिय सभाका मान्यहरूलाई ट्रेनिङ दिने कुरा युएनडिपीले सिधै अनि ट्रेनिङ दिनु पाउनुहुन्न भनेर बहिष्कार गरेँ मैले। र एनजिओलाई नियमन गर्नुपर्छ भने सर्वोच्च जो न्यायालयभित्र जुन एनजिओहरू छन् त्यसलाई नियमन गर्नुपर्छ, बन्द गर्नुपर्छ र सांसद जनताका प्रतिनिधिलाई ट्रेनिङ दिनका लागि राज्यले आफै सिधै त्यसमा व्यवस्था गर्नुपर्छ भनेर मैले भने र त्यो कार्यक्रमको मैले बहिष्कार गरेँ। र पछिल्लो चरणमा अहिले म रहेको समितिमा नागरिकता सम्बन्धी विधेयक छ, त्यो विधेयक निरन्तर ढङ्गले छलफलमा आइरहेको छ। मैले भनेको छु मेरो आमा जतिको मैले सम्मान गर्छु, जतिको मेरो आमालाई मैले कदर गर्छु, मैले मान्छु, त्यतिकै मेरो देश हो। मैले आमालाई इज्जत गरिनँ भनेदेखि र मैले मेरो आमालाई सम्मान गरिनँ भनेदेखि मेरो आमाले धिक्कार्नुहुनेछ, मलाई अनि त्यसो सपुत होइन कुपुतको रूपमा लिनुहुनेछ भनेर मैले त्यो ढङ्गले बुझेको छु। मेरो अङ्ग अङ्गमा, मेरो रगतको कण कणमा मेरो राष्ट्रियता छ, मेरो देश छ, मेरो आमा छ। त्यसो भएको हुनाले म त्यो आमालाई बचाउनको लागि र यो बाहिर मात्र होइन, आन्तरिक ढङ्गले विभिन्न खालका दलालहरूले, राष्ट्रघातीहरूले, राष्ट्रद्रोहीहरूले विभिन्न कोणबाट जुन ढङ्गले अनि मुलुकलाई छिन्न भिन्न पार्नका लागि, मुलुकलाई तहसनहस बनाउनका लागि, हाम्रो राष्ट्रियतालाई कमजोर बनाउनका लागि जुन ढङ्गले आक्रमण गरिरहेका छन्, यसका विरुद्ध यसको सबभन्दा पहिलो चरण भनेको त्यो नागरिकता हो। र नागरिकता दिएर हामीले संविधान बनाउँदा साँच्चै यहाँहरूको बिचमा भन्दा हामीले नाकाबन्दीको शिकारको हामीले सामना गर्नु पर्यो। त्यसका पछाडि दुईटा कारण थिए। एउटा भनेको अङ्गीकृत नागरिकहरूलाई राज्यको महत्त्वपूर्ण अङ्गमा के अरे प्रधान न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका महत्त्वपूर्ण पदमा राख्नु पाउनुपर्छ भन्ने थियो र त्यो संविधानमा त्यो व्यवस्था नभएका कारणले गर्दा आज नाकाबन्दीको हामीले सामना गर्यौँ। अर्को माग के थियो भन्दा तपाईँहरूलाई मूर्त रूपमा पनि म भन्न सक्छु। अर्को माग भनेको त्यो नाकाबन्दीका पछाडि अर्को जोडिएको जनसङ्ख्याको आधारमा भूगोलको निर्धारण गर्नुपर्छ भनेर अनि दबाब थियो। त्यो नेपालका राजनेताहरूले, नेपालका राजनीतिक पार्टीहरूले सुझबुझपूर्ण ढङ्गले मुलुकको हितलाई ठानेर त्यसलाई अस्वीकार गरेपछि अनि नाकाबन्दीको हामीले शिकार हुनु पर्यो। तर अहिले तपाईँको फेरि त्यही बुँदाहरू यो संविधान के अरे नागरिकता विधेयकमा आएपछि मैले 40 लाख गैर नेपालीहरूलाई जुन नागरिकता बाँडिएको छ, 63 पछि जुन तत्कालीन सरकार अथवा ती 63को नागरिकता ऐन मुताबिक जुन मनपरी ढङ्गले 3 जनाको सिफारिसमा नागरिकता बाँडेको छ र 40 लाख गैर नेपालीलाई नागरिकता बाँडेको छ, यसको छानबिन गर्नुपर्छ भनेर मैले सदनमा पनि बोलेको छु, मैले सडकमा पनि बोलेको छु। म भएको समितिमा अहिले जहाँ जहाँ विचाराधीन छ, छलफलको क्रममा छ र त्यहाँ पनि मैले बुलन्द ढङ्गले बोलेको छु र फरक ढङ्गले मैले रिटर्न तपाईँहरूका बिचमा आइसकेको छ। मैले 8वटा बुँदामा मैले त्यहाँ फरक मत राखेको छु र गैर नेपालीहरूलाई कुनै पनि हालतमा नेपालको नागरिकता दिन सकिँदैन, गैर नेपालीहरूलाई नेपालको कुनै पनि महत्त्वपूर्ण स्थानमा पुर्याउन सकिँदैन भनेर मैले आवाज उठाएँ। यही का मलाई लाग्दैछ कहीँ कतै यो विभिन्न राष्ट्रियताका सन्दर्भमा के अरे जुन आक्रमण भइरहेको छ र कहीँ यसको षड्यन्त्र मैले त्यति बेला पनि भनेको थिएँ, हुनसक्छ। मलाई कुनै पनि व्यक्तिगत लोभ लालच छैन, मलाई कुनै उ छैन। म देश रहेन हामी रहन्छौँ, राष्ट्र रहेन हामी रहन्छौँ, राष्ट्र रहेन देश रहेन भनेदेखि हामी रहन सक्दैनौँ। र नेपाली जनताले मलाई भोट दिएको भनेको मेरो मुलुकको संरक्षणको लागि, मेरो मुलुकको सम्बोधनको लागि, मेरो राष्ट्रियता, मेरो स्वाधीनता, मेरो स्वतन्त्रतालाई जोगाउनको लागि यो जनताले भोट दिनुभएको। यो जनताको भावनालाई म कुनै पनि हालतमा कुठाराघात हुन दिने छैन भन्ने कुरा म फेरि पनि तपाईँहरूको बिचमा दोहोऱ्याउन चाहन्छु। जहाँसम्म मिडियासँग जोडेर केही केही कुराहरू आएका छन्, यो तथ्यहीन र अर्थहीन र आधारहीन र सत्यताको कुनै पनि नजिक नभएको यो प्रायोजित जुन खालको आइरहेको छ, यसप्रति म गम्भीर ढङ्गले मेरो ध्यान भएको छ र म गम्भीर ढङ्गले यसप्रति आपत्ति जनाउन चाहन्छु, खेद प्रकट गर्न चाहन्छु र यही मिडिया मार्फत नै म तपाईँहरू मार्फत नै के आह्वान गर्न चाहन्छु भन्दा साथीहरूलाई तपाईँहरू नजिकै छ, म रानी जमरा कुलरिया सिँचाइ परियोजनाको जुन नाम जोडिएको छ उहाँ त्यो व्यक्तिसँग मेरो फोन पनि सम्पर्क छैन, म चिन्दै चिन्दिनँ, म उहाँलाई जान्दिनँ। जब मिडियामा आइसकेपछि मात्र मैले उहाँको नाम थाहा पाएँ, म थाहा छैन। म निरन्तर ढङ्गले निर्वाचित भएपछि त्यहाँको प्रमुखका सन्दर्भमा मैले भेट गरेको छु, तर त्यो जुन प्रोजेक्ट छ त्यसको प्रमुखसँग मेरो अहिलेसम्म चिनजान छैन, भेटघाट छैन। तर मैले बारम्बार भनेको छु, यहाँका विकास निर्माणसँग जोडिँदा यहाँको रानी जमरा कुलरिया सिँचाइ परियोजनालाई तीव्रता दिने सन्दर्भमा होस् अथवा जनतालाई तटबन्धन गर्ने कुरा सन्दर्भमा होस् अथवा यहाँको 4.8 विद्युतको उत्पादनलाई किन विलम्ब भइरहेको छ भन्ने सन्दर्भमा होस् अथवा यहाँका अनि त्यसमा अन्य जुन बाटाघाटा र अनि पुल पुलेसासँग जोडिएका कुरा हुन्, म निरन्तर ढङ्गले फाइल बोकेर हिँड्ने मध्येको एकजना म जनताको प्रतिनिधि हुँ। म अहिले पनि हिँड्छु, भोलि पनि हिँड्छु, कसलाई लागिरहेको होला धेरै। अनि त्यसपछि यो रातारात अनि रात अनि खट्नु थाल्यो जनताका पक्षमा, देशका पक्षमा अनि बोल्नु थाल्यो भनेर केही मान्छेहरू, केही शक्तिहरू, केही दलालहरू अतालिएका हुन सक्छन्, केही राष्ट्रद्रोहीहरू, राष्ट्रघातीहरू, देश बेचुवाहरू आत्तिएका हुन सक्छन्। तर म यहीँ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई पेपरमा लेखेर, कसैले फोनमा धम्की दिएर, कसैले कुनै वा प्रत्यक्ष वा परोक्ष ढङ्गले थर्काएर धम्काएर यसलाई काममा अवरोध गर्न सकिन्छ भन्ने लागेको हुनसक्छ, कुनै पनि हुन सक्दैन। म कहीँ पनि मेरो एउटै स्वार्थ छ, देश, जनता र अझै भन्दा म कैलालीको 2 नम्बरको जनताको समृद्धिका लागि, दुई नम्बरको जनताको विकासको लागि, उन्नतिका लागि र सुन्दर भविष्यका लागि म निरन्तर ढङ्गले लडिरहनेछु। र जस्तै सुकै पहाड आए पनि, जस्तै सुकै अवरोध आए पनि मेरा पक्षमा जनता छ। म घुस खान्न, म कमिसन खान्न र यदि सकिन्थ्यो म बाँच्थेँ भनेदेखि राज्यले दिएको जुन सुविधा छ 53,000 समथिङ सुविधा छ, यदि त्यो सुविधा समेत म अनि जनताका पक्षमा बाँड्थेँ। र अहिले पनि म निर्वाचित भइसकेपछि पनि मैले शपथ खानुभन्दा पहिले पनि मैले दाजुभाइहरूसँग साफट लिएर नै मैले पोर्सा तपाईँहरूलाई अपाङ्गहरूलाई मैले व्हिलचेयर बाँडेको छु, अपाङ्गहरूलाई मैले सामग्रीहरू बाँडेको छु र गरिबहरूलाई जो अनि त्यसपछि साँच्चै खुल्ला आकाशलाई अनि सिरक बनाएर बस्नुभएको छ, धरतीलाई तपाईँको डसना बनाएर बसिरहेका बुवा आमाहरूलाई मैले न्यानो लुगा बाँडेको छु। आज पनि मैले अनि त्यसपछि तपाईँको सोल्टामा मैले पाएको जुन पारिश्रमिक छ, पारिश्रमिक मध्येबाट र नपुगेर मैले केही दाजुभाइहरूसँग मैले ऋण गाडेर सापट गाडेर म आज जाँदैछु। र मेरा कामलाई कसैले अवरोध गर्न सकिन्छ कि भन्ने लागिरहेको हुनसक्छ, कुनै पनि हालतमा त्यो हुन सक्दैन। र फेरि पनि म भन्न चाहन्छु, मिडियाप्रति मेरो आँखा हो, जनताको आँखा हो। म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी उत्तेजनामा आएर, आवेशमा आएर अनि गलत कुराहरूलाई, गलत सूचनाहरूलाई हामीले सम्प्रेषण गरेर अनि एकछिन त कसैको चरित्र हत्या गर्न सकिन्छ, तर प्रक्रान्तले अथवा अन्ततोगता त्यो सूचना अनि खण्डित हुन्छ, सत्य भएन र जनताले आफै पत्ता लगाउँछन्। अब मसँग जोडिएको म कुनै पनि समितिको सभापति छैन। यदि म कुनै समितिको सभापति हो, उहाँले इङ्गित गरेको समितिको सभापति म हो भनेदेखि उहाँले प्रमाणित गरिदिनुहोस् र मैले सहमति दिएको भन्ने जुन छ म कहीँ पनि छैन। म घुस खानु पनि दिन्न र मेरो जनताका लागि, यो ठाउँका लागि आएको कुनै पनि बजेट अनियमितता हुन दिन्न। म निरन्तर ढङ्गले लड्छु र कहीँ कतैबाट त्यस्तो लागेको छ र उहाँहरूले प्रमाणित गर्नुभयो भनेदेखि म सांसद पद होइन, म राजनीतिबाट, मैले अहिले पनि भनेको छु, म राजनीतिबाट म यही चौतारीमा आएर राजिनामा दिन्छु र कसैलाई लागेको होला, जनतालाई दिग्भ्रमित पार्न सकिन्छ भन्ने लागेको होला। र म अहिले पनि भन्न चाहन्छु, यसलाई जुन गलत, तथ्यहीन, आधारहीन र साँच्चै भन्दा स्तरहीन जुन के अरे सूचना ल्याएको छ, यसले कसैको पनि भलाइ गर्दैन। म उहाँलाई खण्डन गर्नका लागि आह्वान गर्न चाहन्छु। यदि खण्डन गरेन भनेदेखि मैले फेरि पनि किन भन्दा कसैलाई पनि गलत बाटो नजाओस्, म उहाँको पनि अन्त्यश्री प्रतिनिधि हो जसले मेरा उसमा बारेमा लेख्नुभयो, गलत कुरा सूचना ल्याउनु भयो अनि यसले जनतालाई दिग्भ्रमित पारेको छ, यसले जनतालाई ठेस पुर्याएको छ र मलाई त केही होला स्वाभाविक ढङ्गले त्यसले केही अप्ठ्यारो पार्न सक्ला। जस्तै अहिले यही समय म सुई सुई सोल्टा जान्थेँ, म यही विषयमा यहाँ समय केही अल्झाउन सकिन्छ, तर मेरो निरन्तर ढङ्गले बढ्ने कुरामा कहीँ कतै हुँदैन। म तपाईँहरूलाई फेरि पनि तपाईँहरूको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दा झपट रावल घुस खान्न, झपट रावल कमिसन खान्न र झपट रावल मेरो निर्वाचन क्षेत्रमा मात्र होइन, मेरो देशमा आएको जुन जनताका लागि आएको बजेट छ, जनताका लागि आएको कार्यक्रम छ, त्यहाँ कसैले खायो भनेदेखि, कसैले अनि त्यसरी दायाँ बायाँ गर्यो भनेदेखि त्यसका विरुद्ध निरन्तर ढङ्गले लड्छ। र अर्को फेरि पनि कसै दलालहरूलाई केही लागिरहेको छ होला, नागरिकताका सन्दर्भमा होस् अथवा अन्य सन्दर्भमा होस्, यदि मुलुकलाई माथि कहीँ कतैबाट दलालहरूले केही गर्न सकिन्छ भन्ने लागिरह होला, म यो साहस रहन्जेलसम्म र निरन्तर ढङ्गले लड्छु र लडिरहनेछु। मलाई यस्ता खालका फेरि पनि सबै खालका दलालहरूले अर्को खालको अन्त्यश्री षड्यन्त्रका तानामाना बुनिरहेका हुन सक्छन्। अँध्यारो कोठामा बुनेका तानामानाहरू यो त्यसको पटाक्षेप हुन्छ र लामो समय रहन सक्दैन भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र केही तपाईँहरूका के अरे जिज्ञासाहरू हुन सक्छन्, समय अभावका कारणले गर्दा ती जिज्ञासाहरू मैले सबै पुरा गर्न नसक्ला। र हुन त मैले तपाईँहरूका बिचमा अघिल्लोचोटि भनेको थिएँ, एक वर्ष पुगेको छ, एक वर्ष म 26 गते पुगेको छ, मङ्सिर 26 गते, अनि के के कामहरू भएका छन्, यसको विवरणहरू के के छ भन्ने कुरा मैले लिखित रूपमा तपाईँहरूका बिचमा बाहिर ल्याएको छु र केही कुराहरूको थाल्ने भएको छ र थुप्रै कुराहरू के अरे कतिपय कुराहरू कम्प्लिट हुने कुरा अवस्थामा छन् र कतिपय कुराहरूका लागि अनि त्यसपछि हामीले पहल प्रयत्न गरिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि अर्को कुरा, राजीनामा मात्रै हुँदैन, म नैतिकताको कुरा गर्छु। म नैतिक को के अरे एउटा आदर्श समाजको मैले कल्पना गरेको छु। यदि मेरो कहीँ कतै त्यसमा संलग्नता छ, कहीँ कतै अनि त्यसपछि मैले अनि त्यसपछि त्यहाँ मेरो अध्यक्षता जे जे भनेको छ, यदि तपाईँहरूले खोजबिन गर्नुहोस्, म जान्न। म विकास निर्माणका सन्दर्भमा अहिले पनि जान्छु, भोलि पनि जान्छु र जनताको विकास निर्माण गर्ने सन्दर्भमा जस्तै 45 किलोमिटर तटबन्धनको सन्दर्भमा म अहिले मात्र 12.5 किलोमिटर सुरु भएको छ। अब बाँकीका सन्दर्भमा म निरन्तर ढङ्गले अहिले पनि लागिरहेको छु। म मन्त्रालय जान्छु, म कार्यालय जान्छु, सबै ठाउँ जान्छु। तर जुन मसँग जोडिएर गलत प्रचारहरू गरिएको छ, यसमा कहीँ कतै पर्सेन्टेज के अरे तपाईँहरू 0 0.0 पनि काहीँ कतै सत्यता भयो भनेदेखि म तपाईँहरूलाई यही सार्वजनिक ठाउँबाट राजिनामा दिन्छु। राजिनामा दिएर मात्र म उन्मुक्ति हुँदैन, म आफै तपाईँको कानुनको कठघराभित्र म आफै जान्छु। यो मेरो उहाँलाई चुनौती हो।
जस्तो मान्यज्यू
होइन भनेदेखि यदि जोसुकै पनि समाजभित्र जो हामी सबै अनुशासनमा बस्नुपर्छ र हामी अनुशासनमा बसेनौँ भनेदेखि अहिले त कसैलाई त्यो मुखको न्यानो हुनसक्छ, आनन्द आउन सक्छ, दुःख दियो भन्ने आउन सक्छ। म उहाँलाई भन्न चाहन्छु, उहाँले सच्याउनुहोस्, गल्ती सच्याउनुहोस्, यसपछि पनि त्यस्तो नलेख्नुहोस्, यसले समाजलाई ठिक ठाउँमा ल्याउँदैन। हामी तपाईँहरूले अनि समाजलाई भएका विकृति विसङ्गतिका विरुद्ध हामीले बोल्नुपर्छ, अन्यायका विरुद्ध बोल्नुपर्छ। यसले गलत कुरालाई स्थापित गर्छ। भोलि जसले जे पनि लेखिदिने कुराले, जसले जे पनि जसका हातमा जे छ त्यही गरिदिने। त्यसो भए अहिले कानुन बनाउने ठाउँमा म छु, अनि त्यसपछि मैले पनि त्यही गरिदिने, प्रतिशोध सान्ने, त्यो पाइँदैन। समाज त्यसरी बढ्दैन अगाडि। जिम्मेवार बनौँ। पत्रिका एउटा जिम्मेवार हो, समाजको आँखा हो। आँखा फुट्यो भनेदेखि अनि अन्धकार हुन्छ। त्यसैले स्वच्छ आँखाले अनि स्वच्छ अनि बालुवा अनि त्यसपछि खुर्सानी आँखामा पारेर अनि त्यसपछि अगाडि बढ्न सक्दैन। म उहाँलाई अनुरोध गर्न चाहन्छु र सच्याउनुहोस्। होइन भएन भने मैले कानुनी प्रक्रिया अगाडि सुरु गर्दैछु।
खण्डन भएन भने के गर्नुहुन्छ?
मैले सबै कुराहरू गरिसकेको छु।
कस्तो हुन्छ त्यसको स्वरूप बताइदिनु।
त्यसको लागि मैले अदालतमा जान्छु, म कारवाही गर्छु। म राजनीति गर्ने मान्छे भएको हुनाले पहिलो चरणमा मैले खण्डन गरेको छु, दोस्रो चरणमा उहाँलाई आज खण्डन पठाउँदैछु र त्यति खण्डन गर्दा पनि उहाँले पठाउनु भएन भनेदेखि मैले अदालत जान्छु र के अरे त्यो सूचना सम्बन्धी काउन्सिलमा जान्छु। दुइटै कुरालाई सँगसँगै मैले अगाडि बढाउँछु र दुइटै कुराबाट अनि त्यसपछि मैले अनि छानबिन गर्नको लागि जनताका बिचबाट, तपाईँहरूको बिचबाट म अहिले मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, तपाईँहरू छानबिन गर्नुहोस्। तपाईँहरू के अरे यो के अरे रानी जमरा कुलरिया सिँचाइ परियोजनामा तपाईँ जानुहोस्, स्वतन्त्र ढङ्गले छलफल गर्नुहोस्। कहीँ कतै झपट रावलको अध्यक्षतामा बैठक बसिया छ कि छैन, समिति छ कि छैन र यो गर्ने कुरामा झपट रावलको कहीँ कतै संलग्नता छ कि छैन भनेर तपाईँ लिएर आउनुहोस्। यो मात्र होइन, भोलिका दिनमा अरू पनि तपाईँहरू ल्याउनुहोस्। मैले तपाईँलाई आह्वान गर्न चाहन्छु, झपट रावल एक रुपियाँ कसैको घुस पनि खान्न, लोभ पनि गर्दैन र हुनु पनि दिन्न। र कसैलाई लागिरहेकोलाई ब्ल्याकमेलिङ गर्ने अथवा मलाई लाग्दैछ, मलाई शङ्का लागिरहेको छ, देशप्रति जनताप्रति माया गर्दाखेरि यहाँको विकासप्रति केही कामहरू गरौँ भन्दाखेरि यसलाई केही अवरोध गर्न सकिन्छ कि भनेर केही अनि विकास विरोधीहरूले, राष्ट्रघातीहरूले, दलालहरूले अनि विदेशीहरूसँग हात थाप्ने मुलुकलाई भिखमङ्गुवा बनाउनेहरूले अनि प्रायोजित गरेको हो कि भन्ने मलाई लागिरहेको छ। धन्यवाद।